हेलो नमस्ते गाइस, के छ खबर? म तपाईँको साथी सङ्गीत फेरि पनि अर्को ब्लग लिएर आइपुगिसकेको छु। तपाईँले मेरो अगाडि यहाँ देख्न सक्नुहुन्छ अहिले है फ्रेममा यो चाहिँ हाम्रो समरिक बिचगाउँ जाने बाटो तपाईँले यहाँ देखिरहनु भएको छ है। र यो बाटोहरू चाहिँ हिजो मात्रै क्लियर गरेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर एउटा पहिरो गएको छ, एकदमै डेन्जर पहिरो गएको थियो चाहिँ यहाँनिर है। बाटो ब्लक भइसकेको थियो यहाँनिर, तर यहाँनिर क्लियर गरिसकेको छ। एन्ड तलको भ्यू यस्तो छ है। र आज चाहिँ तपाईँहरूलाई म एक दुई जग्गा लानेछु है, कहाँ कहाँ पहिरोहरू यस्तो भएको थियो, पल्टिएको थियो, त्यहाँ तपाईँहरूलाई लाने कोसिस गर्नेछु आज। र बिचगाउँदेखि म सुरु गर्दैछु। सो गाइज, यो बाटो चाहिँ कहाँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ समरिक बिचगाउँ भइहाल्यो एउटा त है। त्यहाँदेखि तल 17 नम्बर तुङसुङ, र यहाँबाट चाहिँ त्यहाँ तुङसुङबाट चाहिँ उता धोत्रेहरू पनि जानु सक्छ है। र तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ एकदमै ज्यादा यहाँ पनि पहिरो पल्टेको छ। एन्ड यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, माथिबाट पहिरो चाहिँ पल्टेर यहाँनिर बाटोहरू सबै ब्लक भइसकेको थियो। र हिजो मात्रै यहाँनिर सबै यो क्लियर गरिसकेको छ है। र अझै यहाँबाट पहिरो जाने आशंका चाहिँ छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ यस्तो टाइपको छ नि त। र सबै यहाँनिर मुनि सोरेको छ है। एन्ड यहाँ मुनि चाहिँ हाम्रो बारीहरू पनि पर्छ है। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ जति पनि रुखहरू काटेको छ है, त्यो चाहिँ यहाँ साइडमा राखेको छ। एन्ड यहाँनिर चाहिँ बाटो पनि अलिकति लगेको रहेछ होइन, त्यो पनि तपाईँलाई देखाउँदैछु म। र त्यसै त यो बाटो एकदमै डेन्जर थियो र अहिले यो पहिरो गएकोले झन् चिप्लो र पानीले सबै मेटेरियल्सहरू छ नि यो रोडको, त्यो सबै लगिसकेको छ, बगाएको छ है। वाइट यहाँ तपाईँले देख्न सक्नुहुन्छ, डिलमा नजाउँ यहाँनिर। तर यहाँबाट पहिरो पल्टेर होइन, यहाँबाट पहिरो पल्टेर सबै ओह्रालो कहाँसम्म चाहिँ लगेको छ होला तपाईँले सोच्नु न यहाँनिर नि त। त्यो जुन चाहिँ ओह्रालोको भागहरू देख्नुहुँदैछ जाँदै गरेको है, त्यहाँनिर पनि एकदमै ठुलो नाली खनेर लगेको छ पानीले चाहिँ। कता हो सोनिम हेर्नु आएको? तल तल जाउँ न, तलनिर झन् भित्केको छ। सोही चाहिँ म यहाँनिर पोखरीबुङमा छु है। पोखरीबुङको जुन चाहिँ एकदमै ज्यादा पहिरो पल्टेको थियो नि यो जग्गा है, यहाँनिर चाहिँ गाडीहरू तपाईँको पिकअपहरू पुगेको थियो। र अहिले चाहिँ यो जग्गामा चाहिँ सबै क्लियर गर्ने उयो हुँदैछ है, होइन उयो छ। सो तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, यस्तो टाइपको चाहिँ यहाँनिर पहिरो गइसकेको थियो। र अहिले चाहिँ यहाँनिर अथवा चल्ने चाहिँ यहाँनिर एस्काभेटरले खनेको छ, अन्त यहाँनिर स्थानीयहरूले यहाँनिर क्लियर गर्दैछ हो। एन्ड हिँड्ने बाटो चाहिँ भएको छ यहाँनिर पोखरीबुङमा चाहिँ। ला यो गिटीहरू लिएर आउँदैछ है सबैले। र गाडी चाहिँ अब त्यही हो, अब अलिकति प्रब्लम चाहिँ हुन्छ यहाँनिर, वान साइडबाट मात्रै आउनुपर्छ नि त गाडी, त्यहाँदेखि हिलो पनि छ र बाइकहरूलाई चाहिँ अलिकति, बाइक स्कुटीहरूलाई चाहिँ अलिकति प्रब्लम हुन जान्छ यहाँनिर है। एन्ड यहाँनिर चाहिँ पिकअप के भयो, चल्दैछ कि चलेन?
स्टार्ट भएको छैन त।
स्टार्ट भएको छैन? ए
पिकअप त्यो अब तल सिधै इन्सुरेन्स कम्पनीले के के कुरा गर्दैछ खोइ बुझ्नै सकेको छुइनँ मैले त।
ए अँ
नेचुरल डिजास्टरको दिँदैन रहेछ नि त सर कि।
ए अँ त्यो दिँदैन नि त नेचुरल डिजास्टरको। अँ के यता बत्ती छ कि छैन?
बत्ती जस्ट आयो त।
बत्ती जस्ट आयो है, हिजोसम्म
हिजोसम्म थिएन, अहिले भर्खरसम्म थिएन।
थिएन, भर्खर चाहिँ आयो है। सो गाइस यहाँनिर बजारमा चाहिँ भर्खर भर्खर बत्ती यो साइडमा चाहिँ भर्खर भर्खर बत्ती आउँदैछ। एन्ड यहाँनिर यो जग्गामा चाहिँ यतिको चाहिँ क्लियर गरेको छ यहाँनिर हो। एन्ड यहाँनिर चाहिँ दाहरूको चाहिँ पुरै यहाँनिर यस्तो टाइपको बिग्रेको थियो, यहाँ चाहिँ भाग सबै सटर नै बाङ्गे भित्र, अन्त यहाँ पनि भित्केको थियो है, दालाई पनि चोट लागेको थियो।
आम्बो यहाँ माथि।
हजुर, अनि अलिक गुनासो यहाँ के छ भने चाहिँ माथि चाहिँ गाउँ छ हो, त्यहाँको मैला फ्यालेकोले चाहिँ गर्दा मैला चाहिँ पुरा आएको रहेछ।
हजुर,
खासै त पहिरो खस्ने होइन, तर त्यो पनि अलिक जनाइदिनुहोस् न।
ए हजुर, ए हजुर,
यो डाँडा गाउँको र यो चर्च छ यहाँ हो, यहाँ गाउँ छ, त्यो मैला फ्यालेकोले गर्दा मैला आएको रहेछ, त्यसले गर्दा यताको जोखिम
हजुर, मैलाले चाहिँ यो पहिरो अलिकति है।
पुरै मैला 20 वर्षको पुरानो मैला कति भन्नु यहाँ हेर्नुहोस्, तपाईँ माथिबाट पनि गर्नुहोस् खिच्नुहोस् होइन, मैलाको
ए हजुर, यस्तो माथि। ए र यहाँनिर दाहरूले भन्नुहुँदैछ है, अलिकति गुनासो व्यक्त गर्नुहुँदैछ आफ्नो आफ्नो, किनभने चाहिँ
यहाँ पनि। आप इलेक्ट्रिक वाले हो कि जियो वाले हो कि क्या है?
र जुन चाहिँ यो पहिरो यहाँनिर पहिरो जानेको पछाडि चाहिँ दाहरूले यहाँनिर ऊमाथि मैला फ्याँकेको पनि भन्नुहुँदैछ है।
क्या बोलना है?
र अब यहाँबाट अलिक पर म जान्छु, त्यहाँदेखि पर पनि तपाईँलाई देखाउने कोसिस गर्नेछु है। सो गाइस, यहाँ पर पनि तपाईँहरूलाई थाहा छ यहाँनिर पनि पहिरो गएको छ भनेर है। र यो चाहिँ सेलेबुङ फाटकको अलिकति नजिक यहाँ ब्रह्मयात्रा राख्ने जग्गामा है, यहाँनिर पनि यस्तो भइरहेको छ। र अहिले यहाँनिर पनि लगभग क्लियर त बाटो हिँड्ने त भइसकेको छ, तर अब यो सबै क्लियर हुन चाहिँ अलिक टाइम लाग्छ होला। सो देख्न सक्नुहुन्छ अझै नै कति छ यहाँनिर सफा गर्नुपर्ने बाटो। त्यत्तिकै छ, हिल्लै हिलो बाटोहरू हो। मिरा सर्भिस अरे यो चाहिँ from Chamong. So Mira service from चामोङबाट यहाँ आइसकेको रहेछ है। र अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ कि यहाँ माथिको घरहरूलाई निकै नै डेन्जर भएको छ। त्यो घरमा छ मान्छे अझै उयो घरमा?
कुन चाहिँ छ नि मान्छे, यो घरले नि यहाँ काम बिगारेको ठुलो गाडो
ए गाइस, त्यो घरमा अझै मान्छे छ अरे, त्यहाँनिर प्रब्लम हुन्छ अब पानी अझै आयो भने चाहिँ। र पुरा साफसफाइ हुँदैछ सबै जग्गामा हो। एन्ड बाटो चाहिँ क्लियरै छ। सो गाइस, यो चाहिँ हो हाम्रो पोख्रेबुङ जाने ओह्रालो, सरी पोख्रेबुङ अरे, पोख्रेबुङ बस्ती हाई स्कुलपट्टि जाने ओह्रालो हो यो बाटो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ है। र यहाँ पनि यस्तो खालको चाहिँ पहिरो गएको थिएछ है। यहाँ पनि बाटो चाहिँ अलिकति क्लियर गरेको छ र लगभग सबै जग्गा नै बाटोहरू चाहिँ अहिले क्लियर गरिसकेको छ। र हिलो होइन, हिलो हिलो एकदमै हिलो। यहाँनिर मान्छे पनि यसरी हिँड्दाखेरि लड्ने अवस्था भइरहेको छ, चिप्लो चाहिँ त्यतिको छ हो। एन्ड यस्तो खालको यहाँ चाहिँ रोड थियो र यहाँ भिरबाट चाहिँ तपाईँको पहिरो पल्टेर चाहिँ सबै यहाँनिर बाटोमा जमिएको थिएछ। अनि यहाँदेखि ओह्रालो पनि गयो होला सायद, खै हेर्नु अम्बो त रहेछ ओह्रालो, हेर्नु ओह्रालोको हालत पनि एकदमै खतरा भइरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है। तल पनि खतरा गएको रहेछ। र यो चाहिँ पहिरो चाहिँ यहाँ मात्र होइन, त्यहाँ मात्र होइन कि परसम्म नै गएको थियो। यो माथिको जति पनि भिरहरू छ नि सबै नै अहिले तपाईँले देख्न सक्नुहुन्छ, जहाँबाट पनि अहिले भित्ताहरू सबै झरिरहेको तपाईँले देख्न सक्नुहुन्छ, माटोहरू सबै अहिले यस्तो भएको छ है। र यो हाई स्कुल जाने ओह्रालो पनि अहिले लगभग खोलिसकेको छ र एकदमै खतरा 4 तारिकको जुन चाहिँ त्यो भारी वर्षा थियो त्यसले गर्दाखेरि चाहिँ है चारैतिर नै हिल्समा चारैतिर नै तपाईँहरूले यस्तो खालके भ्यू देख्न सक्नुहुन्छ अहिले। एन्ड एकदमै ज्यादा नरमाइलो लाग्ने यो दसैँले छाप छोडेको छ, यो पालिको 2025 को दसैँले छाप छोडेको छ है। र हिलो चाहिँ यस्तो छ, आमामामामामामा हैट हैट इस जताततै जताततै भित्ताहरू अहिले झरिरहेको हामी देख्न पाउँछौँ। र सो यो चाहिँ हो हाई स्कुल जाने बाटो गाइज। र अहिले चाहिँ जति पनि यहाँनिर पोख्रेबुङ बस्ती तिर जाने मान्छेहरू हुनुहुन्छ है, उहाँहरूले सोध्नुहुँदैछ नि त अस्ति यहाँनिर बाटो के कस्तो छ भन्दाखेरि चाहिँ। र यहाँसम्मको चाहिँ मैले तपाईँहरूलाई बाटोको अपडेट्स दिन पर्दाखेरि चाहिँ अहिले खुल्लै नै छ है। यो बाटो चाहिँ कहाँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यो बाटोले चाहिँ तपाईँहरूलाई लुङदुङतर्फ पनि लाने काम गर्छ र 4 नम्बर बस्ती, 2 नम्बर बस्ती, बस्तीहरू सबै यहाँनिर पोख्रेबुङ बस्तीहरू चाहिँ यताबाट जान्छ नि त। एन्ड अहिले बाटो जसोतसो क्लियर भइसकेको छ र गाडीहरू चाहिँ मजाले हिँड्नु सक्छ, तर बाइकहरूलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ त्यो बाटोमा, त्यो हिलोहरूले गर्दाखेरि है। तपाईँले देख्न सक्नुहुन्छ एकदमै ज्यादा हिलो छ। र म पनि यहाँबाट ओह्रालो जाने छुइनँ, किनभने तपाईँले देख्न सक्नुहुन्छ चिप्लिनु सक्छ, यहाँनिर पुरै नै चिप्लो छ बाटो अहिले। र अब चाहिँ तपाईँहरूलाई म कता लान्छु भन्दाखेरि चाहिँ टर्जमतर्फको बाटो हुँदै हामी ताबाकोसीसम्म जानेछौँ र ताबाकोसी भएर चाहिँ हामी फेरि उकालो आउनेछौँ। र ताबाकोसीमा के कस्तो सिचुएसन अहिले रहेको छ, अहिलेको सिचुएसन रहेको छ त्यो तपाईँहरूलाई देखाउन मन लागेको थियो है। र अब त्यहाँको जुन चाहिँ अवस्था छ ताबाकोसीको, त्यो चाहिँ एकदमै के भन्छ भन्नु, त्यसलाई चाहिँ एकदमै त्यो एक दुई दिनमा चाहिँ नहुने त्यस्तो टाइपको भएको छ। एक दुई दिनमा चाहिँ त्यो मेन्टेन हुनै सक्दैन, त्यस्तो चाहिँ खतरा त्यहाँनिर ड्यामेज भएको छ। र म चाहिँ ताबाकोसी जानेछु, सायद तपाईँहरूलाई टर्जमबाट देखाउँदै देखाउँदै लानेछु है। सो गाइस अहिले चाहिँ म मगर गाउँमा अहिले आइपुगिसकेको छु है। र मगर गाउँबाट चाहिँ तपाईँको यो जुन चाहिँ ताबाकोसी जाने बाटोको अवस्था चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यस्तो यहाँ पनि यही पनि फ्लडले नै गर्दाखेरि हो सबै हेर्नु, बाटोहरू एक साइडबाट पुरै भत्किसकेको छ, एक साइडबाट पुरै ओह्रालो झरिसकेको छ है। आम्बो यस्तो खतरा भएको छ अहिले यहाँनिर है। पानीहरू एकदमै खलल बगिरहेको छ त्यहाँबाट। यहाँनिर चाहिँ एउटा सानो खोला पनि छ नि त, यो यसलाई के भन्छ, कुन चाहिँ खोला भन्छ, I have no idea. But यो चाहिँ बाटो चाहिँ तपाईँहरू मगर गाउँबाट, टर्जम मगर गाउँबाट ताबाकोसी जाने बाटो चाहिँ, साङमा र ताबाकोसी जाने बाटो चाहिँ यो हो है। अनि यहाँबाट बाइक उता तराउनु पनि एकदमै मुस्किल हुन्छ जस्तो छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हालाकि सबै बाटोहरू वरिपरि बाटोहरू सबै होइन मजाले क्लियर गरिसकेको छ, गाडीहरू कुद्ने चाहिँ बनाइसकेको छ। तर यो जुन चाहिँ यो साफसफाइ गर्नुको लागि चाहिँ एकदमै ज्यादा मुस्किल पर्नेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट पनि पल्टेको छ। र जुन चाहिँ यो पानी, यो पानीले हो कि यो पानीले, खासमा यो पानीले हुनुपर्छ, किनभने यताबाट तपाईँको पहिल्यै थियो, अम्बो कत्रो ढुङ्गा आएको रहेछ यहाँबाट, यताबाट खोला त पहिला थियो यो बाटो, यो खोला कि। तर यो जति पनि यो ढुङ्गाहरू आएको छ नि, यो ढुङ्गा चाहिँ यहाँबाट आएको जस्तो लाग्यो मलाई। यहाँबाट चाहिँ आम्मामामामामामा एकदमै ज्यादा नयाँ खोला हो भइसकेको छ त्यहाँनिर। त्यहाँबाट चाहिँ यो ढुङ्गाहरू सबै बगेर आएको रहेछ हेर, कस्तो दामी दामी ढुङ्गाहरू छ है। तर एकदमै खतरा एरिया यो चाहिँ, किनभने यस्तो यो एरियामा पनि यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, यस्तो पहिरो जान्छ भनेर चाहिँ। तपाईँले हेर्नुहोस् न यहाँनिर के छ र हो, अब त्यस्तो खालको बिरालो जग्गा पनि होइन यो, तर यो पानीले गर्दाखेरि चाहिँ एकदमै ज्यादा यहाँनिर डिजास्टर गरेको छ, डिजास्टर लिएको छ यो पानीले चाहिँ हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र अहिले यो बाटो पनि क्लियर भइसकेको छ। र यो बाटोको अवस्था चाहिँ अलिकति ब्याडै छ है। सिचुएसन यो बाटोको सिचुएसन एकदम ब्याड छ। यहाँ डिलमा त नजाउँ होला, कसो ओह्रालो गयो भने त ठहरै हुन्छ पनि। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर है। र यो चाहिँ हो मगर गाउँदेखि, टर्जम मगर गाउँदेखि साङमा ताबाकोसी जाने बाटो। सो गाइस अब हामी नेक्स्ट डेस्टिनेसनतर्फ जाँदैछौँ है। हेर्दै गर्नुहोस् होला कस्तो लाग्दैछ तपाईँहरूलाई यो ब्लग है, मजा आउँदैछ कि छैन है। अब मजा त त्यस्तै हो, अहिले अलिकति तपाईँहरूलाई एउटा मनभित्र नै अलिकति ब्याड फिल भइरहेको होला, यस्तो भइरहेको छ है। सो अब चाहिँ म ताबाकोसी जानेछु तपाईँहरूलाई लगेर है। सो गाइस सरी, यो बाटो चाहिँ अहिले ब्लकै रहेछ, अलिकति पर आइपुगेको थिएँ मैले है, तर यहाँदेखि चाहिँ यत्रो माथिबाट पुरै कसो यो पहिरो पल्टेर चाहिँ यहाँनिर ब्लक त गरेकै छ यो बाटो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ तपाईँहरू नआउनुहोस् होला अहिले। सो यो क्लियर भएको छैन अहिलेसम्म।
है। सो ताबाकोसी जाँदाखेरि चाहिँ तपाईँहरू माथिबाट पनि जानुपर्ने हुनेछ। र अहिले यो मङ्गर गाउँबाट ताबाकोसी साङमा जाने बाटो चाहिँ blocked. So this one is blocked guys. अहिले तपाईँले देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ काम चल्दै थिएछ तर यहाँसम्म मात्रै गइरहेको छ अहिले काम है। अब यो हुँदैछ, अन्डर प्रोसेस छ यो कामहरू सबै हो। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले ब्लक छ यो बाटोहरू सबै। सो तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो है, यो सब पिस आमामा सब यो पानीले गर्दाखेरि हो। बाटोहरू चाहिँ ब्ल्याङ ब्ल्याङ उक्काएको छ यहाँनिर, अलकत्रा सबै यो भित्र पसेको होला पानी क्या त। हेर्नु आमामामा है, यस्तो भइदिइरहेको छ यस बाटोहरू पनि सबै। बाटो त खतरा भएछ त है, सबै उक्काएछ त पानीले है।
बाटो त सबै यहाँ ब्लक भएर चाहिँ भल पसेर क्या सब यता छिरेर गाउँपट्टि।
ए अँ त्यही त, थैट